सुरु गरेको यो अभियान चाहिँ ओएस नेपालको पनि पक्कै पनि सहकार्यता रहनेछ।
हजुर दाइ नमस्ते।
तपाईँ अगाडि बढ्नुहोस् र के हुँदै त्यहाँ धेरै ठुलो भिडभाड देखिएको छ, लुगाहरू पनि त्यहाँ।
यो के अरे यो चाहिँ हाम्रो प्रोजेक्ट दाइ, यो चाहिँ हाम्रो प्रोजेक्ट हो। यहाँनिर चाहिँ हामीले यो पुरानो लुगाहरू झुन्डाइराखेको छौँ। पुरानो लुगाहरू तपाईँहरूसँग भएको पुरानो लुगा अबदेखि डस्टबिन, तपाईँहरूसँग भएको चाहिँ अब चाहिँ पुरानो लुगाहरू चाहिँ डस्टबिनमा होइन, बरु यहाँनिर लिएर आएर झुन्डाइदिन सक्नुहुन्छ। यो ठाउँमा चाहिँ हामीले चाहिँ यो सुरुवात गरेका छौँ हन्ड्रेड ग्रुपबाट यसरी चाहिँ। अनि जसले कारण चाहिँ हामी बाढी पहिरो देशमा चाहिँ आउँदाखेरि यो लुगा चाहिँ हामी धेरै भयो भने यहाँनिर स्टोर गरेर राख्छौँ र चाहिएको ठाउँहरूमा चाहिँ हामीले चाहिँ यो लुगाहरू चाहिँ तपाईँको पुर्याउने, जुत्ता चप्पलहरू बनाउने यो ऱ्याकहरू बनाएको छौँ। यसरी स्टेप वाइज चाहिँ यो हाम्रो ऱ्याक छ।
बब्लु भाइ,
साथसाथै यो लुगाहरू चाहिँ तपाईँको बाटोमा हिँड्ने गरिब निमुखा अनि साथसाथै त्यो बच्चाहरूले चाहिँ लाएर हिँड्नलाई सकुन् र जसको कारण चाहिँ आफ्नो जिउ चाहिँ ढाकछोप पनि गर्नलाई सकौँ। जस्तै चाहिँ हामी हिँड्दा हिँड्दै हाम्रो चप्पलहरू भाँचिएका हुन्छन्, कहिलेकाहीँ कपडाहरू च्यातिन्छ, यहाँदेखि हामीले रियुज गर्नलाई सक्छौँ, लाएर जान सक्छौँ। त्यो चाहिँ हामी सबै यो चाहिँ काठमाडौँ भएका नेपालभरका यो चाहिँ हामी ठाउँ ठाउँमा गर्दैछौँ दाइ।
हजुर, र यो पहिलो सुरुवात तपाईँहरूले आज पहिलोचोटि गर्नुभयो होइन? पहिलो नेपालमै।
हजुर हजुर हजुर, यो चाहिँ हामीले चाहिँ अर्गनाइज गरेको छ। यो चाहिँ अलिकता क्लियर आवाज आएको छैन, यो गाडीहरू धेरै चलेर यो अनामनगरमा रहेको छ।
हजुर
ग्रुप हजुर, यो चाहिँ हाम्रो हन्ड्रेड ग्रुप यसरी चाहिँ गरेको छौँ हामीले चाहिँ यो अनामनगरमा छ।
हजुर,
इयरफोन प्लिज, हजुर एकैछिन म यहाँ जितेनजी पनि हुनुहुन्छ हाम्रो।
अहिले यो त भर्खरै सुरु भएको छ, तर त्यहाँ लुगाहरू पनि।
हजुर हजुर दाइ,
हजुर, अब
यो हाम्रो इयरफोन नभएर अलिकता समस्या भएको छ।
हेलो,
यो इयरफोन छ यो हाम्रो प्रोजेक्ट बारेमा एकैछिन, सरी दाइ सरी। इयरफोन चाहिँ इयरफोन एकैछिन दाइ, यो तपाईँले चाहिँ आह्वान गरिदिनु। यो चाहिँ अनामनगरमा रहेछ। यसरी चाहिँ हामी सफाइ समेत गरिराखेका छौँ। इयरफोन छ इयरफोन। यो यहाँ साथीहरू हुनुहुन्छ हाम्रो योजनजीहरू सबैजना। के भन्न चाहन्छु यो प्रोजेक्ट बारेमा?
अब पनि रहेका छौँ र लुगाहरू झुन्ड्याइएको छ, भर्खरै मात्रै हो यो सबै लुगाहरू जम्मा।
हजुर एकैछिन दाइ, एकछिनलाई यो इयरफोन मिल्छ 5 मिनटलाई इयरफोन। हजुर यो उयसबाट छ।
दर्शक महानुभावहरू, एकदमै राम्रो कामको सुरुवात भएको छ र तपाईँ अनामनगरबाट सुरु भएको छ र यस्ता किसिमका क्याम्पेनहरू सुरु हुनुपर्छ।
अहिलेलाई चाहिँ यो चाहिँ हाम्रो अनामनगरमा चाहिँ छ। तपाईँको यो काठमाडौँको ठ्याक्कै यो देशभरि नै हाम्रो गर्ने सोच छ। यहाँनिर पुरानो लुगाहरू अनि तपाईँको हजुर बाजेको सेकुवा अगाडि यो चाहिँ देशभरि नै अबदेखि यो लुगाहरू चाहिएका व्यक्तिहरूले गरिबका जस्तै यो खेलौनाहरू खेल्न मन लाग्यो भने त्यस्ताहरू हामीसँग भएकाहरू राख्नु ताकि गरिबका बच्चाले पनि खेल्नलाई पाउन् होइन।
बाजेको सेकुवा।
गरिबका पनि लुगाहरू लायो भने पनि लाउनु पाए। जस्तै तपाईँको जाडो महिना हुन्छ, त्यो जाडो महिनामा चाहिँ जस्तै तपाईँको त्यो ब्ल्याङ्केटहरू यहाँनिर राख्यो भने त्यो ब्ल्याङ्केटहरू हामी ठाउँ ठाउँमा हिमालहरूतिर पुर्याउनलाई सक्छौँ होइन। यो चाहिँ एउटा स्टोर एउटा कलेक्सन जस्तै भयो। यो नयाँ सोच, नयाँ कन्सेप्ट हामीले सुरुवात गरेको छौँ। यति भन्नलाई चाहन्छु दाइ।
हजुर, अलिकति पब्लिकहरूको राय के छ बब्लु भाइ, उहाँहरूको?
यो ए ओएस नेपालकै हो। हस् धन्यवाद। ल विमल
हजुर,
के भन्नु ल भन्नु।
अब यो एउटा हामीले जुन गरिबहरू कपडा नपाएर होइन, बाढीहरू त्यस्तोहरू भयो भने कोही पनि त्यसरी बाढी पहिरो जाँदा आगो लागि हुँदा कोही पनि कपडा लाउनबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले पहिलोचोटि यही अनामनगरबाट हामी वडा 29 कार्यक्रम सुरु गरेका छौँ। यस्तो कार्यक्रमहरू सधैँ पनि हामी अब गर्दैछौँ भन्ने कुरा यही कुरा।
ल हस् दाइ।
युवाहरूले चाहिँ नेपालमा चाहिँ प्रथम पटक चाहिँ यो चाहिँ तपाईँको स्टार्ट गरेको एउटा चाहिँ हामी आफ्नो परिवारको
र दर्शक तपाईँहरू प्रत्यक्ष लाइभमा हुनुहुन्छ र एकदमै सराहनीय काम, एकदम राम्रो काम देखिएको सुरुवात र पनि अनामनगरबाट सुरु भएको छ।
भएका पुरानो कपडाहरू चाहिँ हुन्छ भने कसैले लाउनलाई
तपाईँहरूले भएका पुराना लुगाहरू या शरीरमा फिट हुन नसकेका लुगा पक्कै पनि तपाईँ त्यहाँ राख्न सक्नुहुनेछ, त्यहाँ दिन सक्नुहुनेछ र व्यवस्थित राखिनेछन् र ती गरिबहरूका लागि कुनै किसिमका पनि आपत परेको बेला, समस्या परेको बेला तपाईँलाई थाहा छ डुबान पर्छ हाम्रो देशमा, तराई लगायत विभिन्न भागहरूमा, र त्यो बेला पनि यसरी प्रयोगमा ल्याउन सकिन्छ र लुगा नभइकन आफ्नो शरीर ढाक्न नपाइकन कति हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विश्वले पनि एकदमै कठ्याङ्ग्रिएको कुरा पनि समाचारहरू पनि विभिन्न कुराहरू पनि सुन्नुहुन्छ र यो एकदमै राम्रो सुरुवात भएको छ। र 100 ग्रुप्सलाई म विशेष बधाई धन्यवाद दिन चाहन्छु। हेलो हेलो। र यो विशेष लाइभ हेरिदिनु भयो, पक्कै पनि एकदमै उद्दार मनका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै हेरिराख्नु भएको छ। काठमाडौँको अनामनगरबाट जसरी यो सुरु भएको छ, यो देशका विभिन्न ठाउँहरूमा पनि यस्ता किसिमका राम्रो कामको सुरुवात हुनुपर्छ। धेरै राम्रो कामको सुरुवात भएको छ। पक्कै पनि यसमा सबैको सक्रियता, सबैको सहभागिता रहनेछ। तपाईँ हामीसँग पर्याप्त लुगाहरू पनि हुन्छन्। पक्कै पनि ती लुगाहरू हामीले त्यतिकै फोहोरमा फालिदिएका हुन्छौँ, त्यतिकै हामीले डस्टबिनमा हालिदिएका हुन्छौँ। तर ती कमसेकम त्यहाँ राख्न सक्यौँ भने ती हाम्रा जसले लुगा लाउन पाइरहेका हुँदैनन्, जोसँग लुगाको अभाव हुन्छ, उहाँहरूका लागि चाहिँ एकदमै राम्रो चाहिँ यो अवसर हो। उहाँहरूले चाहिँ त्यहाँबाट सजिलैसँग लगाउन सक्नुहुनेछ र यो एकदम राम्रो कुरा भएको छ, राम्रो कामको सुरु भएको छ। हामी 100 ग्रुप्स लगायत यसमा वेस्ट नेपालको पनि सक्रियता रहेको छ र हामी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वेस्ट नेपालको विशेष लाइभ हेरिदिनु भयो। म सम्पूर्ण युवा व्यक्तित्वहरू जो विश्वभरबाट हेर्दै हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।